काठमाडौँ महानगरपालिकालाई पालिकाले चाहिँ यो चाहिँ एक्सेप्ट गरोस् अथवा साँच्चै यो मोडेल अथवा डेमो नगरसभाले जे प्रेजेन्टेसन गरेको छ, काठमाडौँ महानगरपालिकाको मेयर र सम्पूर्ण नगर पदाधिकारीहरूले तपाईँले भोलि सामाजिक सञ्जालबाट यो भिडियोहरू हेर्नुहोला।
स्थानीय सरकार आफूले देखेको भोगेको आजभोलि हजुरले लाइभ हेरिरहनु भएको त्यही कुरा आफूले प्र्याक्टिस गरिरहँदाखेरि पनि थुप्रै कुराहरू सिक्ने मौका पाउँछ र त्यो सिक्ने मौका पनि पाउनुभएको छ भन्ने आशा गरेकी छु। र जसरी विषय पनि बाल दिवसको अवसरमा पालेर बाल अधिकारको कुराहरू, स्थानीय सरकारले बाल अधिकारको क्षेत्रमा, बाल बालिकाको सरोकारको क्षेत्रमा के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरा पनि एजेन्डा वाइज प्रेजेन्टेसन दिनुभयो। त्यो पनि निकै नै हामी सबैको लागि इन्फर्मेटिभ पनि भयो। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
एकचोटि नगरपालिकामा गएर तपाईँहरू यो कुरा राख्नुहोला, वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, तपाईँले पनि यो कुरा चाहिँ लिएर जाँदाखेरि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। र अहिले जुन विद्यालय क्षेत्रका बालबालिकाहरूले चाहिँ भोलि गएर राजनीति अथवा स्थानीय सरकारमा पार्टिसिपेसन हुने हो भने अथवा भोलि गएर त्यसमा भाग लिने हो भने आजदेखि नै कसरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुरा चाहिँ जुन यो तरिका, जुन यो एउटा प्रशिक्षण अथवा यो एउटा मोडेल, यो डेमो जुन प्रेजेन्टेसन भइरहेको छ यो एकदमै राम्रो छ। आशा गर्छौँ जुन अहिले काठमाडौँ महानगरपालिकाका यङ स्टारहरू हुनुहुन्छ, मेयर उपमेयरहरू, उहाँहरू जस्तो तपाईँहरू पनि आफ्नो क्षेत्रमा बन्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ आजदेखि तपाईँहरू प्र्याक्टिस गरिराख्नु भएको छ।
दिवस मनाएका थियौँ। यो बाल दिवस मनाइरहँदा के हामीलाई थाहा छ कि हाम्रो यस महानगरपालिकामा कैयौँ बालबालिकाहरू सडकको पेटीमा देखिन्छ। बालबालिकालाई हाम्रो देशको भविष्य वा कर्णधारको रूपमा चिनिन्छ, तर तिनै बालबालिकाहरू आज लागु पदार्थको लतमा फसेर सडक पेटीमा सुत्न बाध्य छन्। के यसको लागि हामीले केही गर्न नसक्ने हो र भन्ने विषयलाई नै आज छलफल गर्नको लागि वडा नम्बर 27बाट विपिन श्रेष्ठ र नगरसभा सदस्यज्यू विपिन श्रेष्ठ र वडा नम्बर 4बाट दीक्षा अधिकारीज्यूले आफ्नो यस प्रस्तावलाई अगाडि बढाउन आइरहनु भएको छ। म उहाँहरूलाई 10 मिनट समयको अनुमति दिँदै यस प्रस्तावलाई अगाडि बढाउनु हुन अनुरोध गर्दछु।
धन्यवाद प्रमुखज्यू। आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यू सहित यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू सहित सम्पूर्णमा म वडा नम्बर 4बाट दीक्षा अधिकारी र
म नगर सभा सदस्य वडा नम्बर 27बाट विपिन श्रेष्ठ।
यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछौँ। आज असोज 2 गते राजधानी महानगरपालिकाको 11 अधिवेशनको विशेष नगरसभामा सभा हो। आज हामीले छलफल गर्ने प्रमुख सबैभन्दा पहिलो विषय छ त्रिवर्षीय बालबालिकाको योजना 2079 देखि 2082 सम्मको योजना हो। यस प्रस्तावभित्र चाहिँ सबैभन्दा पहिलो के छ भन्दाखेरि 3 वर्षमा चाहिँ हामीले बालबालिकाको आवश्यकता मर्महरू चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने सबैभन्दा पहिलो विषय रहेको छ भने दोस्रो विषयमा चाहिँ के के कुरामा चाहिँ हामीले अनुमान गरे अनुसार के के विषयमा चाहिँ यसले राम्रो फाइदा पुर्याउँछ जस्तो लागेको छ भन्ने विषयमा म कुरा गर्न गइरहेका छौँ। त्रिवर्षीय बालबालिका योजनाको आवश्यकता र मर्म सम्बन्धी जानकारी। बालबालिकाले स्थानीय तह दायित्व हो। अहिले पनि कैयौँ बालबालिकाहरू चाहिँ रोडमा बसिरहेका छन्। ती समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने आजको यस नगरसभामा छलफल हुन गइरहेको छ। हिंसा दुर्व्यवहारमा कैयौँ व्यक्तिहरू परिरहेका छन्। थाहा भएकै कुरा हो यो सबैलाई। यसलाई चाहिँ हामीले कसरी चाहिँ राम्रो बनाउन सक्छौँ भन्ने कुरामा पनि आज छलफल गरिनेछ। 3 वर्षभित्रमा चाहिँ हामीले अनुमान गरे अनुसार चाहिँ के के कुराको चाहिँ हामीले राम्रो पाउन सक्छौँ, त्यसका साथसाथै हामीले चाहिँ यसमा चाहिँ के के कति बजेट लाग्छ र यसको स्थानीय तहमा भएका स्रोत साधनलाई चाहिँ हामीले कसरी चाहिँ राम्रो बनाउन, त्यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा हामी आज छलफल गर्दैछौँ। बालबालिकाको लागि काम गर्ने एनजिओ, आइएनजिओ जस्ता प्रणालीहरूलाई पनि एउटै गोल दिएर चाहिँ हामीले कसरी चाहिँ त्यसलाई राम्रो बनाउन सक्छौँ भन्ने बारेमा पनि आज छलफल गरिनेछ। अनुगमनका लागि समिति गठन। हाम्रो उपमेयरज्यूको संयोजकत्वमा हामीले एउटा समिति गठन गरिनेछ, जसलाई चाहिँ लागू गर्ने, निष्कासन गर्ने र समन्वयन गर्ने कार्यक्रमहरू चाहिँ सबै उपमेयरज्यूले हेरेर काम गर्नुहुनेछ। योजनामा रूपमा के के समावेश गरिएका छन्?
तपाईँहरू सबैजना घर घरमा हेरिराख्नु भएको छ है टिभी, हामी मात्र छौँ यता। आज राजधानी महानगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, नगर सभाका सम्पूर्ण सदस्य अनि पत्रकारहरू र अब चाहिँ अलिकति भर्चुअल वर्ल्डमा पनि आएँ, उपस्थित हुनुभएका हाम्रा आदरणीय वडा अध्यक्षज्यू, हाम्रा कर्मचारी साथी, त्यसै गरी यहाँ आज उपस्थित हुनुभएका टिचरहरू, त्यसै गरी सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। धेरै स्कुलहरूमा मोडल युएन भनेर त एकदमै धेरै प्र्याक्टिसमा आएकै हो। युएन युनाइटेड नेसन्सलाई चाहिँ नमुनाको रूपमा क्लास क्लास र स्कुलमा प्र्याक्टिस गर्ने ट्रेन्ड देखिरहेका थियौँ भने यो पटक मोडल केएमसी काठमाडौँ महानगरपालिकाको एउटा मोडल अथवा भनौँ स्थानीय सरकारको मोडल पनि स्कुलमा प्र्याक्टिस भएको देख्दाखेरि निकै नै खुसी लागेको छ। धेरै जस्तो हामीले नदेखिरहेको, नजिकबाट नभोगेको कुराहरूलाई धेरै डिस्कस गरिरहेका हुन्छौँ, तर अहिले चाहिँ स्थानीय सरकार आफूले देखेको भोगेको आजभोलि हजुरहरूले लाइभ हेरिरहनु भएको त्यही कुरा आफूले प्र्याक्टिस गरिरहँदाखेरि पनि थुप्रै कुराहरू सिक्न पाउँछ र त्यो सिक्ने मौका पनि पाउनुभएको छ भन्ने आशा गरेकी छु। र जसरी विषय पनि बाल दिवसकै अवसरमा पालेर बाल अधिकारको कुराहरू, स्थानीय सरकारले बाल अधिकारको क्षेत्रमा, बाल बालिकाको सरोकारको क्षेत्रमा के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरा पनि एजेन्डा वाइज प्रेजेन्टेसन दिनुभयो। त्यो पनि निकै नै हामी सबैको लागि इन्फर्मेटिभ पनि भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी यो प्र्याक्टिस भइरहेको छ, यो प्र्याक्टिसले एउटा लिडरसिप क्यापासिटी पनि विकास गर्छ। सानैदेखि आफू प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, नगरसभा सदस्य भएर प्र्याक्टिस गरिरहँदाखेरि आफू त्यही क्यारेक्टर अनुसार बन्नुपर्ने हुन्छ। त्यो क्यारेक्टरले कस्तो डिमान्ड गर्छ त्यो अनुसारको फिचर आफूमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। कतिचोटि यहाँ बोलिरहँदाखेरि पनि नगरसभा सदस्यहरू कस्तो म्यानर्ड, कति राम्ररी गरिराख्नु भएको भन्ने नि फिल भयो। र त्यो गरिरहँदाखेरि उहाँहरूले जुन प्र्याक्टिस गर्नुभयो, त्यसको लागि जुन तयारी गर्नुभयो, त्यसले नलेज त पक्कै पनि बढाउँछ नै, लिडरसिप क्यापासिटी बढाउँछ। कुनै पनि बैठकमा बोल्नुपर्छ, आफ्नो तर्क राख्नुपर्छ भन्ने कुराको क्षमताको विकास हुन्छ। र सँगसँगै आज राम्रो प्र्याक्टिस अर्को के लाग्यो भने प्रस्ताव त नगरसभा सदस्यले दिनुभयो, त्यो प्रस्तावलाई प्रस्तुत गर्नुभयो, त्यो भनेको मतलब कति इन्क्लुजिभ प्र्याक्टिस यहाँहरूले त परिकल्पना गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले देखेका छौँ। र इन्क्लुजिभ सँगसँगै लिडरसिप भनेको चाहिँ टिम हो है। लिडिङ भनेको अथवा लिडरसिप, यो हामीले नेतृत्व भनेको एकजना व्यक्ति होइन, टिम हो भन्ने कुरा पनि यहाँबाट मजाले देख्न सक्छौँ। र यो जुन कन्सेप्ट डिजाइन गर्नुभयो, बाल अधिकार बाल दिवसलाई विभिन्न तरिकाले मनाइरहँदाखेरि यो पृथक ढङ्गबाट मनाउन पनि सुरु भएको छ। यो आफैमा मोडल हो। मोडल लोकल गभर्मेन्ट जस्तै यो प्र्याक्टिस पनि आफैमा मोडल हो।
त्यसको लागि पनि यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब धेरै समय छैन, 12 बजेसम्म मात्रै स्थगित गर्नुभएको हो उहाँहरूले, त्यही भएर मैले धेरै समय लिन चाहिनँ। यहाँहरू सबैजनालाई धन्यवाद छ। बाल दिवसको केही दिन त बितिसकेको छ, यद्यपि बाल दिवसको शुभकामना छ। आफ्नो हक अधिकारको लागि यहाँहरूले आफूले पनि बुझ्ने प्रयास गरिरहनु भएको छ र काठमाडौँ महानगरपालिकाले बालबालिकाको हक अधिकार, शिक्षा दीक्षा यी सबै कुराहरूमा ध्यान दिएर स्थानीय सरकारको अधिकारभित्र भएका कामहरूका लागि विशेष गरी फर चिल्ड्रेन बालबालिकाको लागि काम गर्ने हो, तर बालबालिका लागि काम गर्नका लागि बालबालिकासँग जोडिएका विभिन्न सरोकारवालासँग काम गर्नुपर्छ, शिक्षक शिक्षिकासँग काम गर्नुपर्छ, घर परिवारसँग काम गर्नुपर्छ, कम्युनिटीसँग काम गर्नुपर्छ र यी सबै पक्षहरूसँग काम गरेर अन्ततोगत्वा बालबालिकाको हक हितको लागि काम हामीले गर्नको लागि गरि पनि रहेका छौँ। अझ परिष्कृत रूपमा पनि आगामी दिनमा नयाँभन्दा नयाँ र प्रभावकारी अत्यावश्यक योजनाहरू लिएर यहाँहरूको लागि पक्कै पनि काम गर्ने नै छौँ। फेरि एकपटक धन्यवाद। हाम्रो भेट फेरि फेरि भइ नै रहन्छ। यो आजको नगरसभा चाहिँ एकदमै राम्रो होस्, यो अहिलेको एजेन्डा चाहिँ प्रस्ताव चाहिँ पास होस्। धन्यवाद।
यहाँ उपस्थित सबै अतिथि, प्रमुख अतिथि त गइसक्नु भएको छ, सबैजनालाई नमस्ते। र काठमाडौँ महानगरपालिकाको 11औं अधिवेशनको विशेष नगर सभामा आफ्नो राम्रो प्रस्तुत गर्ने, आफ्नो प्रेजेन्टेसन गर्ने अथवा नगरसभा को मोडेल अथवा नमुना देखाउने यहाँ हाम्रा सबै नगर प्रमुख, उपप्रमुखहरूलाई तपाईँहरू सबै स्टुडेन्टहरूले आफ्नो साथीले चाहिँ ताली बजाएर स्वागत गरिदिनुहोस् ल। सबैजना जोरदार ताली उहाँहरूलाई, उहाँहरूले एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभएको छ। र अब यहाँ चाहिँ गइसक्नु भएको छ उपप्रमुख, अब प्रमुखहरू पछि सञ्चार माध्यमबाट उहाँहरूले सुन्नुहोला। एकदमै राम्रो प्रेजेन्टेसन छ। विशेषतया महानगरभित्रका बालबालिकाहरू अथवा यहाँ रहेका सडकमा भेटिने होइन विभिन्न बालबालिकाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर लामो अध्ययन र रिसर्च गरेर अनुसन्धान गरेर उहाँहरूले जुन एउटा पावर पोइन्ट प्रेजेन्टेसन गर्नुभएको छ, काठमाडौँ महानगरपालिकाले चाहिँ यो चाहिँ एक्सेप्ट गरोस् अथवा साँच्चै यो मोडेल अथवा डेमो नगरसभाले जे प्रेजेन्टेसन गरेको छ, काठमाडौँ महानगरपालिकाको मेयर र सम्पूर्ण नगर पदाधिकारीहरूले तपाईँले भोलि सामाजिक सञ्जालबाट यो भिडियोहरू हेर्नुहोला। यो क्षेत्रभित्रका बालबालिका अथवा सडक बालबालिकाहरूको व्यवस्थापनका लागि चाहिँ तपाईँहरूलाई राम्रो चाहिँ काम लाग्ने एउटा चाहिँ यो चाहिँ सक्छ यो पावर पोइन्ट प्रेजेन्टेसन। त्यसकारण यो बालबालिकाको क्षेत्रमा काम गरिरहेका यहाँ भाइहरू तपाईँहरू जो हुनुहुन्छ, एकचोटि नगरपालिकामा गएर तपाईँहरू यो कुरा राख्नुहोला। वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, तपाईँले पनि यो कुरा चाहिँ लिएर जाँदाखेरि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। र अहिले जुन विद्यालय क्षेत्रका बालबालिकाहरूले चाहिँ भोलि गएर राजनीति अथवा स्थानीय सरकारमा पार्टिसिपेसन हुने हो भने अथवा भोलि गएर त्यसमा भाग लिने हो भने आजदेखि नै कसरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुरा चाहिँ जुन यो तरिका, जुन यो एउटा प्रशिक्षण अथवा यो एउटा मोडेल, यो डेमो जुन प्रेजेन्टेसन भइरहेको छ, यो एकदमै राम्रो छ। आशा गर्छौँ जुन अहिले काठमाडौँ महानगरपालिकाका यङ स्टारहरू हुनुहुन्छ, मेयर उपमेयरहरू, उहाँहरू जस्तो तपाईँहरू पनि आफ्नो क्षेत्रमा बन्न सक्नुहुनेछ। त्यसका लागि चाहिँ आजदेखि तपाईँहरू प्र्याक्टिस गरिराख्नु भएको छ अथवा त्यो भोलि काम लाग्न सक्छ। यति कुरा चाहिँ मैले राखेँ। तपाईँहरू सबैको प्रेजेन्टेसन एकदमै राम्रो छ। Thank you so much, धन्यवाद, नमस्ते।
हाम्रो कार्यक्रमको यो नगरसभाको प्रस्तावमा चाहिँ उहाँले पक्षमा बोलेर जानुभएको छ है, त्यही भएर विचार।